दर्शकवृन्द नमस्कार, सुदूर संवादमा स्वागत छ। म सलिना सेठी। सुदूर संवादमा प्रदेश र स्थानीय स्तरमा विकास निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका विषयमा के कसरी विकास भइरहेको छ सुदूर संवादमा संवाद गर्ने गर्दछौँ। आज भने सुदूरपश्चिमको राजधानी तोकिएको कैलालीको गोदावरी नगरपालिकामा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादका लागि हुनुहुन्छ कैलालीको गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायत। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि, टिभी टुडे परिवार धनगढीलाई पनि म धन्यवाद दिन चाहन्छु।
जस्तो स्थानीय सरकार स्थापना भएको 2 वर्षको हाराहारीमा अहिले पुग्नै लागेको छ हैन, तपाईको काम, कर्तव्य, भूमिका कस्तो भइरहेछ?
हामी जनप्रतिनिधि भइसके पछाडि अहिले गोदावरी नगरपालिका जुन चाहिँ सुदूरपश्चिम प्रदेशको राजधानी पनि तोकिएको छ, निर्णय पनि भइसकेको छ प्रदेश सरकारबाट। त्यो ठाउँको चाहिँ म उपमेयर पनि अहिले मेरो एज अ म उपमेयर हाम्रो काम कर्तव्य र अधिकार हेर्ने हो भने चाहिँ नगरपालिकाको हरेक कामहरूमा चाहिँ न्यायिक समितिको संयोजक भनेर मेन काम तोकिएको छ। त्यस्तै गरी राजस्व परामर्श समितिको संयोजक, अनुगमन समितिको पनि संयोजक, त्यस्तै गरी अपाङ्ग समन्वय समिति, अपाङ्ग परिचयपत्र वितरण कार्यक्रम गर्ने त्यसको पनि संयोजक छौँ। त्यस्तै गरी सार्वजनिक हित संरक्षण समिति भनेर छ, त्यसको चाहिँ संयोजक भएर हामीले विभिन्न गतिविधिहरू गरिरहेका छौँ। यो सबैमा चाहिँ उपप्रमुखहरूको भूमिका अलिकति बढी देखिएको छ।
जस्तो अहिले नगरपालिका बनेको धेरै भइसकेको छ, विभिन्न योजनाहरू, ठुला ठुला योजना, साना योजनाहरू, स्थानीय स्तरमा भइरहेका विकास सम्बन्धीका योजनाहरू छन्, ती योजनाहरूको अवस्था अहिले कस्तो रहेको छ?
हाम्रो नगरपालिका क्षेत्रमा चाहिँ आर्थिक वर्ष 75-76 को टोटल नगरपालिकाको बजेट भनेको चाहिँ 90 करोडको हाराहारीमा हो। तर हामीले नगरसभामा चाहिँ 82 करोडको हाराहारीमा चाहिँ हामीले बजेट प्रस्तुत गरेका थियौँ र आन्तरिक रिसोर्स सबैलाई जोड्ने हो भने चाहिँ 90 करोडको हाराहारीमा पुगेको छ। त्यो बजेट चाहिँ चालुगत र पुँजीगत र विकास बजेट भनेर हो। तसर्थ यो बजेटमा हामीले थुप्रै ठुल्ठुला योजना र साना योजना गरेर वडा र नगरपालिकाको नगर तहको योजना भनेर हामीले लगभग 70% भन्दा बढी योजनाहरूको चाहिँ एग्रिमेन्ट सकिसकेको छ। त्यसमा अरू केही त्यस्ता योजनाहरू छन्, त्यसको चाहिँ एग्रिमेन्टको प्रक्रियाहरू अगाडि बढिरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने यही मिडिया मार्फत हामीले गोदावरी नगरपालिकामा गर्ने हरेक कार्यक्रमहरू, चाहे त्यो विकास निर्माणका कार्यक्रमहरू होस्, त्यस्तै गरेर शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पशु, महिला तर्फ चाहिँ बजेटहरूलाई विनियोजन गरेर हामी अगाडि बढिरहेको अवस्था छ। त्यसमा अहिले हेर्ने हो भने चाहिँ नगरपालिकाको समग्र बजेटको चाहिँ 70% योजनाहरू चाहिँ हामीले एग्रिमेन्ट गरेर अगाडि बढाइसकेको अवस्था छ।
हजुर, जस्तो यहाँनिर चाहिँ के भनिन्छ भने योजनाहरू तपाईँहरूले छनौट गर्नुभयो, योजनाहरू छन् थुप्रै योजनाहरू, ती योजनाहरू आफ्नालाई मात्रै परे भन्ने खालको गुनासो पनि सुनिन्छ, यसप्रति तपाईँको धारणा?
म यसमा के प्रश्न पार्न चाहन्छु भने हाम्रो नगरपालिकाको हकमा अहिलेसम्म हामी जनप्रतिनिधि भएर आइसके पछाडि यो हाम्रो कार्यकर्ता हो, यो सङ्घ संस्था भनेको हाम्रो हो भनेर त्यसरी योजनाहरू दिने गरेको कतै पनि छैन। यदि त्यस्तो देखिहाल्नुभयो भने त्यही नगरपालिकामा आएर प्रष्ट भन्नुभए पनि हुन्छ। हामीले चाहिँ वडा तहका योजनाहरू वडामा बजेट विनियोजन गरेर वडा कार्यालयले चाहिँ त्यसलाई अगाडि बढाउँछ भने नगरका योजनाहरू हुन्छन्, नगरका योजनाहरूमा पनि फेरि कार्यपालिकाको बोर्ड बसेर छलफल गरेर अनि हामीले वडा तहमा त्यसरी अगाडि बढाउने गरिएको छ। तर त्यसमा अलिकति यहाँले प्रश्न उठाउनु भयो जस्तो लक्षित वर्गको कार्यक्रम अन्तर्गत चाहिँ त्यो कुराहरू यताकता धेरैतिर सुनिन्छ सबै स्थानीय तहहरूमा। तर गोदावरीको हकमा चाहिँ हामीले लक्षित वर्गका कार्यक्रम भनेर 8वटा कार्यक्रम जति चाहिँ अस्ति नै सूचना निकालेका थियौँ। 15 दिने सूचना अनुसार चाहिँ विभिन्न सङ्घ संस्थाहरूको त्यहाँ उहाँहरूको प्रपोजल पर्यो र विभिन्न क्राइटेरिया बनाएको आधारमा चाहिँ उहाँहरूलाई सिलेक्सन गर्ने काम गरियो। तर त्यसमा अहिलेसम्म यो संस्थालाई चाहिँ पार्नुपर्छ भनेर हामीले कहिले पनि जनप्रतिनिधिको हिसाबले त्यसरी कर्मचारी साथीहरूलाई दबाबमा राखेको अवस्था छैन। तर पनि नगरपालिकामा गरिने हरेक कार्यक्रमहरू चाहिँ अहिलेका जनप्रतिनिधिहरू, चाहे त्यो जुन स्थानीय तहको किन नहोस्, सबैले चाहिँ आफ्नो कार्यकर्ताहरू चाहिँ पोस्ने काम गरिरहेको छ भन्ने कुराहरू यता कता मिडियाहरूमा सुनिन्छ, तर मलाई त्यो लाग्दैन, हामीले त्यस्तो गरेको पनि छैन।
तपाईँ एउटा न्यायिक समितिको संयोजक पनि हो। यो संविधानले चारवटा तहमा चाहिँ अहिले न्यायिक अदालतीय प्रक्रियालाई चाहिँ तोकिएको छ। त्यो मध्येको एउटा स्थानीय स्तरको न्यायिक समिति पनि हो। यसमा चालु आर्थिक वर्षसँगै यो न्यायिक समिति गठन भएदेखि कति मुद्दाहरू चाहिँ फर्च्युट गरिसक्नु भएको छ?
न्यायिक समितिको संयोजक पनि हो। पहिलो वर्ष हामी जब जनप्रतिनिधि भएर आएका थियौँ, हामीले असाढ 21 गते चाहिँ पदबहाली पनि गरेको हो। आर्थिक वर्ष 2074मा, 2074 सालमा चाहिँ हामीले 63वटा मुद्दाहरू दर्ता गरेर 3वटा केसहरू चाहिँ अदालतमा पठाएको केस हो। थुप्रै केसहरू आउने गर्दथ्यो सम्बन्ध विच्छेदका लागि, तर हामीले दुईटै पक्षलाई बसाएर मेलमिलाप गराएर उहाँहरूलाई तपाईँहरूको समस्या के हो, जटिल केस हो भने तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्छ, नभए यहीँ बसेर चाहिँ दुईटैलाई सँगै काउन्सिलिङ गरेर बसाएर चाहिँ हामीले सहमतिमा ल्याएको अवस्था छ। मलाई कहिलेकाहीँ गर्व लाग्छ, धेरै ठाउँमा सुनिने गरिन्छ कि डिभोर्सका घटनाहरू थुप्रै छन्, थुप्रै अगाडि बढिरहेका छन्, तर हामीले नगरपालिकामा आएका विभिन्न त्यस्ता उजुरीहरूमा पनि दुईटैलाई बसाएर काउन्सिलिङ गरेर छलफल गराएको अवस्था छ। हाम्रो नगरपालिकामा गत वर्ष चाहिँ 63वटा दर्ता भएका थिए भने त्योमा सबै हामीले मेलमिलाप गराएर सहमति गराएको अवस्था र 3वटा केस चाहिँ हामीले अदालतमा पठाएको हो। तर अहिले आर्थिक वर्ष 75-76मा 63वटा मुद्दा अहिलेसम्म साउनदेखि यता चाहिँ दर्ता भएका छन् भने 46वटा उजुरीहरूमाथि हामीले दुईटै पक्षलाई काउन्सिलिङ गराएर बसाएर सहमति गराएर मेलमिलाप गराइसकेको अवस्था छ। र अरू बाँकी केसहरूको हकमा चाहिँ कसैलाई तारिखहरू दिएको अवस्था, प्रक्रियामा रहेको अवस्था भएको हुनाले चाहिँ हामीले त्यसरी न्याय सम्पादन गरिरहेका छौँ। हाम्रो नगरपालिकामा आउने विभिन्न केसहरूमा सबभन्दा बढी चाहिँ जग्गाको आलीधुर सिमाना सम्बन्धमा बढी आउने गर्दछ। त्यस्तै गरेर घरेलु हिंसा, महिला हिंसाका घटनाहरू आउने गर्दछन्। साधारणतया गाली गलौज, अब अलिकति छिमेकमा चाहिँ अलिकति मिलेर बस्न सकिएन भन्ने कुराहरू पनि आउँछन्। तर एज म उपमेयर भएको, एउटा महिला पनि भएको हुनाले चाहिँ महिला दिदीबहिनीहरू चाहिँ बढी त्यस्तो गुनासोहरू लिएर आउनुहुन्छ र उहाँहरूलाई काउन्सिलिङ गरेर या स्थानीय न्यायपालिकाले हेर्ने केसहरूको हकमा हामीले बसाएर उहाँहरूलाई बसाएर छलफल गराएर काउन्सिलिङ गर्छौँ भने यदि हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, जुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन को ऐन 2074 को दफा 46मा व्यवस्था भएको छ र 47मा चाहिँ 47 को 1 दफा 1 बमोजिम चाहिँ 13वटा अधिकार क्षेत्रभित्र न्यायिक समितिले चाहिँ निरूपण गर्न सकिने अवस्था छ भने 47 को उपदफा 2 बमोजिम चाहिँ मेलमिलापकर्ता मार्फत मात्र गर्न सकिने प्रावधान छ। तसर्थ हामीले चाहिँ स्थानीय जुन न्यायपालिका छ त्यो न्यायपालिकाको न्याय सम्पादन गर्नको लागि चाहिँ त्यसरी प्रक्रियागत ढङ्गबाट हामी अगाडि बढाइरहेका छौँ। तर यो न्याय सम्पादन गर्दाखेरि चाहिँ हामी एज अ कानुनको विज्ञ चाहिँ हामी राजनीतिकर्मी, अहिले उपमेयर भए पनि राजनीतिक ब्याकग्राउन्डबाट हामी आएको हुनाले अलिकति कठिन चाहिँ हो। तर जति कठिन चाहिँ पहिलो वर्षमा भएको थियो, तर त्यो चाहिँ अहिले सबै सिकाइहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढिरहँदा दोस्रो वर्षमा चाहिँ त्यति गाह्रो अप्ठ्यारो महसुस भएको छैन। यद्यपि हाम्रो अब भौतिक पूर्वाधारहरू हैन, दक्ष कर्मचारीहरू नभइँदाखेरि चाहिँ अलिअलि यता कता अलिकति अप्ठ्यारो महसुस भएको छ। तर अलि काम गर्दै जाने सन्दर्भमा चाहिँ थुप्रै सिकाइहरू भएको हुनाले चाहिँ अहिले न्याय सम्पादन गर्न त्यति कठिन चाहिँ महसुस भएको छैन।
न्याय सम्पादन गरिरहँदा एकदमै कानुनको अभाव पनि, कानुनी सम्बन्धी ज्ञान खासै हुँदैन, त्यसै गरी प्राविधिक सम्बन्धी ज्ञान पनि खासै हुँदैन। यस्ता खालका गुनासाहरू जुन स्थानीय जनताहरूले चाहिँ तपाईँलाई कुनै गुनासो, जस्तै अब कानुन सम्बन्धी नपढेको यस्ता गुनासाहरू केही आउँछन्?
यस्तो अब स्थानीय तहमा चाहिँ न्यायपालिका छ, प्रहरी चौकी छ, त्यस्तै गरेर अदालत छ, त्यस्तै गरेर राष्ट्रिय महिला आयोग छ। चारवटा ठाउँमा चाहिँ उजुरीहरू दर्ता गर्नुपर्दछ हैन। तर त्यो मध्ये चाहिँ स्थानीय तहमा आउने हरेक उजुरीहरूमा चाहिँ हाम्रो अधिकार क्षेत्रभित्रको जुन हो, हामीले चाहिँ अफिसको त्यो रुमको बाहिर नै मजाले टाँसेर फ्ल्याक्स प्रिन्टमा टाँसेर राखेका छौँ र सेवाग्राही आउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, त्यसपछि चाहिँ आफ्नो हाम्रो अधिकार क्षेत्रभित्रको यो पऱ्यो कि परेन भनेर उहाँहरूले हेर्नुहुन्छ र निवेदन उजुरीहरू दर्ता गर्नुहुन्छ। यदि त्यो हाम्रो अधिकार क्षेत्रभित्र परेन भने उहाँहरूलाई चाहिँ यो ठाउँमा जानुहोस् भनेर उहाँहरूलाई त्यसरी काउन्सिलिङ गरिन्छ र उहाँहरू जाने गर्नुहुन्छ। कतिपय केसहरूमा कस्तो छ भने हामी कानुनको विज्ञ चाहिँ होइन, मैले अघि नै पनि जोडेँ। तसर्थ यो कुराहरूको हकमा चाहिँ कानुनी सल्लाहकार एकजना हुनुहुन्छ, उहाँलाई हामीले कहिलेकाहीँ चाहिँ कार्यालयमा बोलाउँछौँ र कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्था सिर्जना भयो, उहाँ अलिकति बिजी हुनुभयो भने फोन मार्फत पनि धेरै कुराहरू बुझेर अनि न्याय दिने काम गरेका छौँ। तर यो काम गरिरहँदा समस्या।
यहाँनिर मैले जोड्न खोजेँ, तपाईँले फोन गरेर अनि काम पर्यो भने बोलाउँछु अनि भन्ने न्याय सम्पादन गर्छु भन्ने कुरा पनि जोड्नुभयो। यसरी अब कतै कतै टाढा हुनुहुन्छ, इमर्जेन्सी पर्यो भनेपछि त्यसमा के गर्न सकिन्छ, कसरी त्यो कानुन यो न्याय सम्पादन गर्नुहुन्छ?
न्याय सम्पादन गर्दाखेरि चाहिँ उहाँले प्रत्येक शुक्रबार चाहिँ आउने गर्नुभएको छ। यदि उहाँ आउन सक्नु भएन, टाइम मिलेन अथवा बाहिर हिँड्नु भएको छ भने कहिलेकाहीँ चाहिँ कानुन सहायता केन्द्रको सरहरू हुनुहुन्छ, अधिवक्ताहरू, त्यस्तै गरेर अन्य वकिल साहबहरू हुनुहुन्छ होइन, न्यायाधीशजी हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सोधेर पनि हामीले त्यसरी कुराहरू त्यो विषयवस्तुहरू कन्फर्म भएर त्यसपछि कुन ठाउँमा कस्तो लेटरहरू फरवार्ड गर्नुपर्ने हो त्यो बुझेर मात्र गर्ने गर्दछौँ। नभए अब कानुनको कुराहरू एउटा लेटर चिठी नै तयार गर्नु पर्यो भने हामीले धेरै कुराहरू मिलाउन आउँदैन र कानुनको कुराहरू समेट्न अब व्यवहारिक मिल्छ कि मिल्दैन त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ हामीले त्यसरी गर्न खोजिएको हो। नभए फोनकै माध्यमबाट सबै काम त सम्भव पनि हुँदैन। तसर्थ उहाँ यदि यो ठाउँमा हुनुहुन्न भने अरू पनि त्यस्तै त्यो माध्यमबाट पनि हामीले प्रष्ट भएर कामहरू गर्ने गरेका छौँ। हुन त न्याय सम्पादन गर्दाखेरि चाहिँ अदालतमा यति धेरै मुद्दाहरू हुन्छन्, यहाँहरू सबैलाई अवगत छ। त्यो अदालतमा कति समय लाग्छ यहाँहरू सबैलाई थाहा छ। त्यही भएर स्थानीय तहमा पनि न्याय सम्पादन गर्दाखेरि अलिकति बढी समय लागेको हो कि यो कानुनी प्रक्रियामा किन जानु पर्यो, जस्तो आज केस आउँछ आजै दर्ता गर्नुहोस् र आजै हेरिदिनुहोस् भन्ने कुराहरू पनि आउँछ। अलिकति हामीले उहाँहरूलाई तारिक दिएर होइन 15 दिने समय दिएर त्यसरी गऱ्यौँ भने प्रक्रियाको ढङ्गबाट अगाडि बढ्यौँ भने चाहिँ राम्रो हुन्छ होइन। त्यो चाहिँ के अरे कानुनगत रूपमा पनि अगाडि बढ्नु पर्यो भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। उहाँहरूलाई तारिक दिन्छौँ, तारिक दिइसके पछाडि उहाँहरूले त्यो तारिक मिलान गर्नुहुन्छ। त्यसपछि दुइटै पक्षलाई चाहिँ कुनै एउटा डेट फिक्स गरेर हामीले महिना हप्ताको मङ्गलबार र शुक्रबार चाहिँ हामीले केस हेर्ने गरेका छौँ होइन। त्यो उजुरीहरू हेर्ने गर्छौँ, दुइटै पक्षलाई राख्छौँ। त्यो गऱ्यो भने चाहिँ अलिकति सहज हुन्छ र प्रत्येक दिन नै त्यही न्यायपालिकाको काममा हामी व्यस्त भयौँ भने चाहिँ नगरपालिकाको एउटा त्यो न्यायिक समितिको संयोजकले गर्ने काम भयो भने अन्य उपप्रमुखको तर्फबाट गर्ने हरेक कामहरूमा पनि कामहरू पनि गर्न नसकिने अवस्था भएको हुनाले त्यसरी हप्तामा 2 दिन हेर्नुपर्छ र काउन्सिलिङको पाटो त दिनमा जति बेला पनि उहाँहरूसँग बसेर गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले नगरपालिकाको हकमा त्यसरी म्यानेजमेन्ट गरेको छु।
तपाईँ एउटा महिला पनि हुनुहुन्छ, सँगै उपमेयर अनि महिला, नगरमा महिला सम्बन्धी चाहिँ के कस्ता विषयमा अहिले काम गरिराख्नु भएको छ, के हुँदैछ गतिविधि?
महिलाको हकमा चाहिँ हाम्रो महिला तथा बालबालिका विकास शाखा भनेर पनि स्थानीय तहमा गइसकेको अवस्था हो। गत वर्ष हामीले महिलाहरूको लागि भने त्यति खासै बजेट पनि विनियोजन गर्न सकेनौँ। हुन त अन्य स्थानीय तहहरूलाई हेर्ने हो भने गोदावरीको बजेट त थियो, त्यति राम्रोसँग जति बजेट विनियोजन गरेर काम गर्नुपर्दथ्यो त्यति हुन सकेन। तर अहिले आर्थिक वर्ष 75-76 को बजेटमा हामीले 74 लाख चाहिँ हामीले बजेट विनियोजन गरेको छ। त्यही बजेट अनुसार चाहिँ हामीले त्यसमा फेरि महिला तथा बालबालिकाको सशर्त अनुदान उहाँहरूको स्यालेरी पनि तोकिएको छ हैन। त्यो अनुसारका कार्यक्रमहरूमा चाहिँ हामीले महिलाहरूका लागि स्पेसल्ली महिलाहरूको लागि चाहिँ होजियरी तालिमहरू दिने, त्यसपछि चाहिँ उहाँहरूलाई सामग्री दिएर चाहिँ केही दिदीबहिनीहरूलाई त्यो मार्फत चाहिँ अलिकति परनिर्भर होइन आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने भन्ने कामहरू अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर विभिन्न किसिमका तालिमहरू, हुन त मिडिया मार्फत चाहिँ तालिममा मात्र सिद्ध्यायो बजेट भन्ने पनि कुरा आउँछ, तर तालिमै नदिकन चाहिँ महिला दिदीबहिनीहरू सशक्त हुनुहुन्न, उहाँहरूको क्षमता पनि अभिवृद्धि हुन्न। त्यही भएर बजेटको एउटा पाटो भनेको चाहिँ अवेरनेसको कार्यक्रम एउटा हो भने एउटा चाहिँ अर्को सिपमूलक तालिमहरू दिएर सिपमूलक कार्यक्रम मार्फत चाहिँ त्यो अमूलक पनि सपोर्ट गरेर उहाँहरूलाई अलिकति व्यावसायिक रूपमा अगाडि बढ्न सक्षम बनाउने चाहिँ हाम्रो लक्ष्य हो। त्यही भएर नगरपालिकामा हामीले महिला दिदीबहिनीहरूको लागि चाहिँ अब सबै ठाउँमा सुन्ने गरिन्छ सिलाइ कटाई, सिलाइ कटाई, सिलाइ कटाई प्रत्येक वार्डमा पनि दुई चारजना दुई चारजना दिदीबहिनीलाई दिनुपर्छ भनेर हामी त्यसरी अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर गत वर्ष हामीले उद्यमशीलता तालिम दियौँ र अहिले उद्यमी बनाउनको लागि उहाँहरूलाई सिपमूलक कार्यक्रम दिएर नगरपालिकामा कम्तीमा पनि 250 को हाराहारीमा चाहिँ हामीले महिला दिदीबहिनीलाई त्यसरी उत्पादन गरिरहेका छौँ। कसैले चाहिँ अब दालमोट तालिमहरू लिनुभएको छ, कसैले अचार तालिम लिनुभएको छ, त्यस्तै गरेर कसैले यो बुटिक अब एउटा 300 को साडी किन्यो भने पनि त्यसमा कडाइ गर्यो भने चाहिँ त्यसलाई मजाले महँगोमा बिक्री गर्न पनि सकिन्छ। तर त्यही तालिम लिन सकिएन भने त बजारमा 10,000 12,000 रुपियाँ पर्छ एउटा साडीमा। त्यही भएर त्यस्तो तालिमहरू चाहिँ हामीले प्रदान गरिरहेका छौँ। र गोदावरी नगरपालिकामा अलिकति सबभन्दा राम्रो भएको चाहिँ यो ढाका बुनाइ कार्यक्रम छ। हामीले बुढी तोलामा 12 जना महिला दिदीबहिनीहरूलाई गत वर्ष त्यो तालिम सञ्चालन गरेका थियौँ। उहाँहरूले मजाले ढाकाको टोपीहरू, त्यस्तै गरेर चोलीहरू, साडी, सुटहरू, त्यस्तै गरी सलहरू यति राम्रो ढाकाको क्वालिटीहरू बनाइराख्नु भएको छ, उत्पादन गरिराख्नु भएको छ। जबकि उहाँहरूले उत्पादन गर्न सकिराख्नु भएको छैन, हामीले उहाँहरूको मार्केट चाहिँ त्यति राम्रो भएको छ। त्यही भएर सबभन्दा सक्सेस भएको कार्यक्रम चाहिँ ढाका बुनाइ कार्यक्रम हाम्रो नगरपालिकामा रहेको छ। र HIV सङ्क्रमित बढी भएको ठाउँ पनि हो गोदावरी नगरपालिका।
जस्तो यहाँनिर तपाईँले एउटा राजस्व हैन, राजस्व सङ्कलन फाँट पनि हेरिरहनु भएको छ। यसमा चालु आर्थिक वर्षको 8 महिना नाघिसकेको छ। अहिलेसम्म चाहिँ कति राजस्व सङ्कलन भयो?
हाम्रो नगरपालिकामा अहिले म राजस्व परामर्श समितिको संयोजक पनि हो होइन। राजस्व परामर्श समितिको संयोजक भएको हुनाले चाहिँ हामीले यो वर्षको राजस्व सङ्कलन गर्दाखेरि चाहिँ त्यति धेरै हामीले बजेट राखेका थिएनौँ। कम्तीमा पनि 3 करोडको हाराहारीमा हाम्रो राजस्व सङ्कलन हुन्छ भन्ने थियो, तर त्योभन्दा बढी नै राजस्व सङ्कलन हामीले गरिसकेका छौँ। तर अहिले अब आर्थिक वर्ष 76-77 का लागि जुन राजस्व सङ्कलनको जुन प्रक्षेपण गरेर हामीले माथि मन्त्रालयमा पठाउनुपर्छ, त्यसको लागि अहिले हामीले 13 करोडको हाराहारीमा चाहिँ राजस्व प्रक्षेपण गरेर हामीले पठाइसकेको अवस्था छ। चाहे त्यो व्यावसायिक कर होस्, चाहे त्यो नदी प्राकृतिक स्रोतहरूबाट सङ्कलन हुने राजस्व होइन, त्यस्तै गरेर कबाडी करहरू, पार्क शुल्कहरू गरेर हामीले स्थानीय तहबाट उठाउन सकिने जति पनि राजस्वको व्यवस्था छ, त्योबाट चाहिँ हामीले अब राजस्व परामर्श समितिले एउटा प्रक्षेपण गरेर अगाडि पठाउनु पर्ने भावनाले 13 करोडको हाराहारीमा चाहिँ यो वर्ष हामीले उठाउने छौँ, उठाउन सक्छौँ भन्ने चाहिँ हामीले एउटा परामर्श दिएर चाहिँ कार्यपालिकामा पेश गरिसकेको अवस्था छ। तर हाम्रो नगरपालिकामा चाहिँ हामीले जुन राजस्व प्रक्षेपण गर्छौँ अनुमानित, तर त्योभन्दा चाहिँ बढी नै भएको चाहिँ छ।
यहाँनिर करको कुरा गरिरहँदा जनतालाई चाहिँ मारमा पार्ने गरी कर वृद्धि भयो भन्ने छ, यसमा तपाईँको धारणा के छ?
यसमा मेरो धारणा चाहिँ अलिकति फरक छ होइन। के फरक छ भन्दा सबै आन्तरिक स्रोत बढी भयो, राजस्वको प्रक्षेपण बढी भयो भनेर चाहिँ खुसी हुनुपर्ने ठाउँ छैन मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा चाहिँ। म यसमा के भन्न चाहन्छु भने गत वर्ष हाम्रो नगरपालिकाको हकमा कुरा गर्दाखेरि चाहिँ 72-73 साल, 73-74 साल, 74-75 साल 3 वर्षको एकचोटि चाहिँ मालपोत कार्यालयले चाहिँ अब जग्गाको मूल्याङ्कन गर्ने गर्दछ। तसर्थ हामी भर्खर जनप्रतिनिधि भएर आइसकेको बेलामा चाहिँ यो आर्थिक वर्ष 74-75मा त्यति ठुलो समस्याहरू करको विषयमा हाम्रो आएन र जग्गाको मूल्याङ्कन पनि वृद्धि भएन। र हामीले जनप्रतिनिधि भएर आइसके पछाडि कर अब अलिकति घटाउनुपर्छ भन्ने कुरा गरिरहँदा 15% फेरि त्यसमा घटायौँ, जसले गर्दा चाहिँ एकदम सहज र सहुलियत रूपमा उहाँहरूले केही पनि विवाद नभइकन चाहिँ करहरू तिर्नुभयो, त्यस्तो केही समस्या आएन। तर अहिले 3 वर्ष पछाडि मालपोतको मूल्याङ्कन 3-3 वर्षको त्यसमा चाहिँ अवधिभरमा चाहिँ मूल्याङ्कन बढ्ने भएको कारणले गर्दा अहिले आर्थिक वर्ष 75-76मा करको समस्या चाहिँ हाम्रो नगरपालिकामा पनि केही मात्रामा आएको हो। तर जति बाहिर बाहिर चाहिँ हावा गफहरू, त्यतिकै भ्रम सिर्जना गर्ने कुराहरू जति पनि छ, तर त्यस्तो चाहिँ होइन। जस्तो अन्डामा पनि कर लगाएको कुराहरू, फुलमा कर लगाएको कुराहरू, एउटा बाख्रामा माछामा कर लगायो भन्ने कुराहरू, तर त्यो स्वाभाविक रूपमा चाहिँ होइन। तर त्यत्तिकै हावादारीमा होइन, त्यत्तिकै भ्रम सिर्जना गर्नलाई चाहिँ देशभरिमा राज्यभरिमा चाहिँ अब जनप्रतिनिधि आए, जनताको ढाड सेक्ने भए, सिंहदरबारको अधिकार गाउँ गाउँ घरसम्म भन्ने कुरा त आयो, तर करको हिसाबले पनि नाना थरी भ्रमहरू चाहिँ थुप्रै सिर्जना भए। तर त्यतिसम्म चाहिँ त्यस्तो चाहिँ करको समस्या होइन। तर पनि जग्गाको मूल्याङ्कन अलिकति वृद्धि भएको कारणले गर्दा यो हामीले पनि नगरपालिकामा अलिकति सिस्टममा मिलाउँदाखेरि चाहिँ आन्तरिक राजस्व जुन प्रक्षेपण गर्ने सर हुनुहुन्छ होइन, आलेप हुनुहुन्छ होइन, उहाँले हामी सबै टिम बसेर चाहिँ छलफल गरेर करको कुराहरू गरेका हौँ। अन्य करहरूको हकमा चाहिँ हाम्रो नगरपालिकामा त्यस्तो समस्या छैन। तर अलिकति एकीकृत सम्पत्ति कर, जुन सम्पत्ति कर छ नि मालपोत लिने कुराहरूको हकमा चाहिँ जग्गाको वर्गीकरण गरेर यदि हामीले जनताको माझबाट सुझावहरू कलेक्सन गरेर त्यसरी अगाडि बढेको भए केही पनि एक रत्ती पनि त्यति समस्याहरू आउँथेन। तर पहिलो वर्षमा केही कुराहरू करको विषयमा आयो, जनताको ढाड सेक्ने गरेर जनप्रतिनिधिले कर उठाउन थाले, आफूले चाहिँ मोज मस्ती सेवा सुविधा लिन थाले भन्ने कुराहरू जति आइरहेको छ, त्यसमा चाहिँ मैले जनताहरूले भन्नुभएको कुरामा एकदम सहमत छु। तसर्थ अब यो आर्थिक वर्ष 75-76मा हामीले वडा वडाबाट पनि हामीले राजस्वको बारेमा सबै हाम्रो जुन आर्थिक ऐन बनेको छ, आर्थिक ऐनमा राखेका कुराहरू जुन छन् प्रावधानहरू, त्यो सबै चाहिँ मजाले डिटेलमा उहाँहरूलाई प्रस्तुतिकरण गरेर देखाएर त्यसपछि उहाँहरूको सुझाव कलेक्सन गरेका छौँ र उहाँहरूबाट आएको सुझावको आधारमा अब हामीले कार्यपालिका हुँदै नगरसभाबाट त्यो आर्थिक ऐनलाई चाहिँ परिमार्जन गर्नेछौँ र अलिअलि मात्रामा आएको जुन करको समस्याहरू देखिएको छ त्यो चाहिँ जनताको ढाड सेक्ने गरेर हामी जनप्रतिनिधि लिने पनि होइन। बरु हामीले
तपाईँको विचारमा चाहिँ कर सम्बन्धी ऐन कानुन जनताले नबुझेर चाहिँ यति समस्या भएको हो भन्ने छ हैन?
ऐनको बारेमा नबुझेर पनि हो, तर अलिकति यो भ्रम सिर्जना गरेर पनि हो र अलिअलि चाहिँ कता कता अलिअलि मिस्टेक अथवा अलिकति कमजोरी पनि देखिएकै छ र त्यसलाई हामीले तुरुन्त परिमार्जन गर्नु सक्नु पर्दथ्यो, तर परिमार्जन गर्न सकिएन। तर अबको आर्थिक वर्ष 76-77बाट हामीले आर्थिक ऐनलाई नै नगरसभाबाट परिमार्जन गरेर संशोधन गरेर जसरी अहिले वडा वडाबाट हामीले त्यो सबै वडावासीहरूका सुझावहरू कलेक्सन गरेका थियौँ, जग्गालाई वर्गीकरण गरेका छौँ, त्यही अनुसारको रेटमा चाहिँ हामीले जब आर्थिक ऐनमा राख्न सक्छौँ तब चाहिँ यो समस्याहरू आउँदैन। अलिअलि मात्रामा आएको जुन करको समस्या देखेको जुन छ त्यो कुराहरू चाहिँ यसले गर्दा मिनिमाइज हुन्छ र आर्थिक ऐनले चाहिँ हाम्रो परिमार्जन हुन्छ। यो कुराहरू म यहाँ राख्न चाहन्छु। र हामी जनप्रतिनिधि भनेको जनताको मन जितेर आएको हो, तर जनतालाई दुःख दिनलाई आएको होइन। मैले चाहिँ यसरी प्रस्तुत, म चाहिँ यसरी प्रस्तुत हुन्छु र जनताले जे भन्नुहुन्छ, नगरवासीले जे भन्नुहुन्छ त्यही अनुसार हामीले चल्नुपर्दछ। नगरवासीले दिनुभएको सुझावहरूको आधारमा हामीले त्यो सुझावलाई सङ्कलन गरेर अनि त्यो चाहिँ हामीले सिकाइ गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। नभए हामी एक्लैले चाहिँ सबै काम गर्न थाल्यौँ भने हामी सफल हुन सक्दैनौँ भन्ने पनि मेरो चाहिँ व्यक्तिगत विचार चाहिँ हो।
यहाँनिर करको कुरा गरिरहँदा मैले हाम्रो यो विकास, तपाईँको नगरमा विकास सम्बन्धीका कुराहरूलाई मैले जोड दिएँ। अहिले चाहिँ कस्ता कार्यहरू चाहिँ गरिराख्नु भएको छ विकास सम्बन्धी?
हामीले गोदावरी नगरपालिकाको समग्र विकासको लागि जस्तो हाम्रो सबभन्दा बढी समस्या भनेको स्वास्थ्यमा थियो, अलिकति विकट कैलाली जिल्ला भन्ने गरिन्छ, जुन चाहिँ सुदूरपश्चिम प्रदेशको राजधानी पनि हुने ठाउँ हो। त्यो ठाउँमा चाहिँ तराई र पहाड गरेर चाहिँ हाम्रो गोदावरी नगरपालिकाको भौगोलिक विकटता छ र दुईटा वार्ड चाहिँ स्पेसल्ली पहाडी क्षेत्रमा पर्छ, जहाँ चाहिँ हिँडेर जाने हो भने कम्तीमा पनि 10-12 घन्टा चाहिँ लाग्छ हामीलाई पनि। हामी चुनावको बेलामा पनि हिँडेरै गएको। त्यो ठाउँमा चाहिँ स्वास्थ्यमा सबैको पहुँच पुगेन। एउटा गर्भवती दिदीबहिनी हुनुहुन्छ भने उहाँलाई हेल्थ पोस्टमा ल्याउन पनि समय लाग्छ र बाटोमा उहाँको ज्यान जोखिममा हुन्छ। त्यस्तो समस्याहरूलाई मध्यनजर गरेर हामीले स्वास्थ्य जुन सहरी स्वास्थ्य क्लिनिकहरू हुन्छ अथवा सहरी स्वास्थ्य केन्द्रहरू हुन्छ त्यो बनाउनुपर्छ भनेर हामीले दुईटा पहाडी एरियाको दुई ठाउँमा चाहिँ हामीले गत पहिलो वर्षमै त्यो केन्द्रहरू स्थापना गरेर त्यहाँ अहिले मजाले स्वास्थ्य सेवाहरू दिइरहेको अवस्था छ। दिदीबहिनीहरूलाई सहज भएको छ। पहिला सिटामोल लिनलाई पनि यहाँ अत्तरिया पुग्नुपर्ने, गोदावरी तल झर्नुपर्ने त्यस्तो अवस्था थियो भने त्यसरी अगाडि बढेका छौँ। त्यस्तै गरेर कालोपत्रेको कामहरू अगाडि बढिरहेको छ, नाली बनाउने कामहरू, त्यस्तै गरेर विभिन्न बाटाहरूमा कुनै ठाउँमा त ग्राभेल चाहिएको थियो र दुई ट्रिप ग्राभेल चाहिन्छ भन्दा पनि नपाएको अवस्था थियो। त्यस्तो ठाउँमा पनि ग्राभेलको पानी पिचका बाटाहरू बनेका छन्। झुलुङ्गे पुलको कामहरू अगाडि बढिरहेको छ। समग्र रूपमा चाहिँ कृषि अन्तर्गत पकेट क्षेत्र कार्यक्रमहरू, कृषि चाहिँ सफल उद्यमीहरू बनाउने कामहरू त्यस्तो कृषि कार्यक्रम अन्तर्गत परेको छ भने पशु कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न किसिमका तालिमहरू मार्फत बाख्रा पालनहरू, त्यस्तै गरेर बङ्गुर पालनहरू, त्यस्तै गरेर उहाँहरूलाई चाहिँ अलि राम्रो राम्रो कार्यक्रमहरू ल्याएर त्यस्तो योजनाहरूमा हाम्रो रेड बुकहरूमा समेटेको छ। त्यसरी चाहिँ हामीले काम गरिरहेका छौँ।
यतिखेर कामहरू थुप्रै नगरपालिकामा भइरहेका छन्। तपाईँको भूमिका एउटा अनुगमन पनि हो, त्यो अनुगमन कसरी गरिराख्नु भएको छ?
म अनुगमनको पनि संयोजक हो। म अनुगमनको संयोजक हो। वडा वडामा चाहिँ अनुगमन समितिहरू हुन्छन्। वडा अध्यक्षको संयोजकत्वमा सदस्यहरू सदस्य रहन्छन् र वडा सचिव चाहिँ त्यसको पदेन सचिव रहन्छ।
सदस्य सचिव रहन्छन्। त्यस्तै गरेर नगरपालिकामा चाहिँ म संयोजक, प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर साहब, त्यस्तै गरेर दुईजना कार्यपालिकाको सदस्य गरेर हाम्रो 5 सदस्यीय चाहिँ अनुगमन समिति छ। हामीले नगरमा भएका हरेक कामहरू, चाहे त्यो वडाको होस् चाहे त्यो नगरको होस्, अनुगमन गरिरहेको अवस्था छ। त्यो कार्यविधि हाम्रो पुरा रेडी छ। त्यसलाई अब हामीले त्यही कार्यविधिका आधारमा चाहिँ हामीले अगाडि बढेर नगरपालिकाबाट अथवा वडा मार्फत गएका योजनाहरू सही किसिमले भइरहेका छन् कि छैनन्, त्यसमा प्रयोग हुने मेटेरियल्सहरू अथवा सामग्रीहरू गुणस्तरको छ कि छैन, त्यो भनेको बेलामा त्यो योजनाहरू सम्पन्न भएको छ कि छैन र त्यो योजनाहरू चाहिँ कुन ठाउँमा हुनुपर्दथ्यो र कुन ठाउँमा भइरहेको छ, यो कुराहरू सबैतर्फ पनि अनुगमन समितिको निगरानी हुनुपर्दछ भन्ने आधारमा चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। गोदावरी नगरपालिकाको हकमा हामीले अनुगमन गरिरहेका छौँ कार्यक्रमहरूको। अब यो वैशाख र जेठमा चाहिँ यो अनुगमनको कार्यलाई चाहिँ बढी प्राथमिकतामा राखेर हामी अगाडि बढ्नेछौँ।
अन्तिममा म एउटा जिज्ञासा सँगै हाम्रो जनताले पनि तपाईँलाई एकदमै तपाईँको कार्यकालसम्म चाहिँ चिनिरहन् भन्ने एउटा कुनै यस्तो कार्य तपाईँ गर्ने योजनामा हुनुहुन्छ?
गोदावरी नगरपालिकामा चाहिँ अन्तिममा एउटा जनप्रतिनिधि आए हैन, देश सङ्घीयतामा गएको थियो र देश सङ्घीयतामा गइसके पछाडि चाहिँ पहिलो पटकका मेयर उपमेयरहरूले के गरे त भन्ने सन्दर्भमा चाहिँ, पहिलो पटकका जनप्रतिनिधिले के गर्यो भन्ने सन्दर्भमा चाहिँ मैले के भन्न चाहन्छु भने गोदावरी नगरपालिकामा अब यो अलिकति शिक्षातर्फ चाहिँ कस्तो छ भने यो पढ्ने, डिग्री हातमा लिने तर बेरोजगार शिक्षा छ, रोजगारी कसैले पाइरहेको अवस्था छैन। यति धेरै युवा पिँढीहरू, भाइ बहिनीहरू अझै पनि घरमा त्यत्तिकै बसिरहेको अवस्था छ, सर्टिफिकेट डिग्रीको छ। तसर्थ गोदावरी नगरपालिकाको हकमा चाहिँ मैले के भन्न चाहन्छु भने प्राविधिक शिक्षाहरू, टेक्निकल लाइनको शिक्षाहरूलाई चाहिँ एकदम अगाडि बढाएर हाम्रो क्षेत्रमा अब शिक्षा पाटोलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ प्राविधिक शिक्षा अन्तर्गत धेरै भाइ बहिनीहरूलाई उत्पादन गर्ने हिसाबले चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ र अहिलेका युवाहरू भनेका भविष्यका कर्णधार हुन्, उहाँहरूले नै अब देश बनाउनुहुन्छ र उहाँहरूको भविष्यमाथि हामी सबैले खेलवाड गर्नुहुन्न। हामी जनप्रतिनिधिले नै त्यो कुराहरू बुझ्न सकेनौँ भने अरूले के गर्न सक्दछन् भन्ने कुरा अन्तर्गत चाहिँ सुखी नेपाल समृद्ध नेपाल जुन हाम्रो नारा छ त्यो नारा अन्तर्गत रहेर प्राविधिक शिक्षालाई चाहिँ अलिकति राम्रोसँग अगाडि बढाउनुपर्छ भन्नेमा म अगाडि जानेछु। र गोदावरी नगरपालिकामा चाहिँ एउटा गोदावरी धाम जुन चाहिँ नगरपालिका नै गोदावरी धामले चिनिएको छ, त्यो भोलि महानगरपालिका यदि बन्ने हो भने पनि त्यो गोदावरीको नामले नै महानगरपालिका बन्न सक्दछ। तसर्थ त्यो गोदावरी धाम यति राम्रो ठाउँ छ, त्यसलाई चाहिँ स्तर उन्नति गराएर त्यहाँदेखि माथि बतासे डाँडासम्म चाहिँ हाम्रो एउटा केबुल कारको एउटा हामीले भिजन तयार गरेका छौँ। त्यसको डिपिआर पनि हाम्रो तयार हुनेछ। त्यसरी चाहिँ हामी गोदावरी नगरपालिकालाई समृद्ध बनाउन, नमुना बनाउनको लागि चाहिँ अगाडि बढ्नेछु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमको राजधानी तोकिएको कैलालीको गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायत। उहाँसँग हामीले नगरपालिकाले गरिरहेको गतिविधिका बारेमा संवाद गर्यौं। आजको सुदूर संवादबाट म सलिना सेठी बिदा हुन्छु। हौस् त, नमस्कार।